दर्शकवृन्द, साँच्चै नै यति बेला सक सिरियल हेर्दै गर्दा अब घरमा भाँड भैलो मचिएको छ। मुकेशकै कारणले यति बेला उनको घरमा फेरि अर्को तनाव सिर्जना भएको छ भने उता पार्वतीले भने अब फेरि उनीहरूको घर भाँड्न थालेकी छन्। ती मुनाको सम्बन्धलाई जसरी पनि बिगार्न खोज्ने र मुनालाई दुःख दिन चाहने उनकी आमा दर्शकवृन्द यति बेला फेरि सलबलाउन थालेकी छन्। घरमा उनको श्रीमान र सन्देशले पनि सम्झाउँदै गर्दाखेरि उनले नसुने जस्तै गरेकी छन्। उनले अब आफ्नो प्लान अब फेरि अगाडि बढाउने भएकी छन्, किनभने उनी त्यस्तै खालकी मान्छे हुन्। पहिला पनि चन्द्रेको घरबार उनैकै कारणले बिगारेकी थिइन् दर्शकवृन्द। यति बेला पनि फेरि उनकै कारणले चन्द्रेको घर नबिग्रिएला भन्न सकिन्न। मुकेशलाई अब हतियार बनाएर उनले पैसा सहयोग गरेको बहाना बनाएर देखाएर अब उनी अगाडि बढ्दैछिन् दर्शकवृन्द। खुसी हुँदै हुँदै घरमा आइपुगेका थिए ती मुकेश दर्शकवृन्द। उनी अब मोडेल बन्छु, 5 लाख रुपियाँ लिएर जान्छु भन्दै आएका ती मुकेशलाई घरका कसैले पनि जा, यसबाट फाइदा हुन्छ भनेनन्। उल्टै भने उनीहरूलाई दर्शकवृन्द, उनीहरूले भने अब यसमा लगानी लगाएर फाइदा छैन, यस्ता गीतहरू लगाएर केही फाइदा छैन। उल्टै आरतीले त यस्तो भनेकी थिइन् दर्शकवृन्द, तिमी जस्ता मान्छेहरू पैसा तिरेर मोडल बन्न खोज्नेहरूले गर्दा आज साङ्गीतिक क्षेत्र धराशय भएको छ र विकृति आएको छ भन्दै उनलाई भनिरहेको अवस्था थियो। तर मरिगए उनले मानेनन्, जसरी भए पनि काठमाडौँ जाने भन्दै जब घरमा सल्लाह हुँदै थियो, कोठाभित्र गएर उनले त्यहाँ आरतीसँग कुरा गर्दै गर्दा भनेका थिए कि आरतीले भनिन् पैसा फस्यो भने के गर्ने, यति धेरै पैसा, अनि गीत चल्छ भने के ग्यारेन्टी छ भन्दा उनले पैसा फसे पनि भाउजूको फस्ने हो, मेरो फस्ने होइन भन्दै उनले त्यति के भनेका थिए। त्यहाँ टुप्लुक्क मुना पुग्छिन्। मुना रिसले आगो हुन्छिन् र भन्छिन् उनले, मैले तपाईँलाई आफ्नो भाइभन्दा पनि नजिक ठानेको थिएँ, आखिर तपाईँले आफ्नो औकात देखाउनु भयो, के मेरो पैसा पैसा होइन र? तपाईँलाई मैले जग्गा बेचेर पैसा दिन्छु भनेको थिएँ, केही गर्नुहुन्छ भने, तर तपाईँले त उल्टो सोच्नुभयो, हो मैले पैसा दिन सक्दैन, जग्गा बेच्नु बाहेक मसँग पनि पैसा छैन भन्दै उनले त्यहाँबाट निस्किन्। दर्शकवृन्द, घरमा कसैको सहयोग नपाएपछि उनी ती मुनाकी आमा पार्वतीसँग गए पैसा माग्न। पार्वतीलाई के को काना आँखो भने जस्तो उनले अब उनको घरमा कसरी छिरौँ भनेकी थिइन्, भर्याङ पाइहाले। उनले पैसा भित्र गएर कुरा गर्दै गर्दा एकै वचनमा पैसा दिन्छु भनिन् दर्शकवृन्द। हो, पैसा दिएर पठाउन थालेकी थिइन्। चन्द्रेको घरबाट सबै परिवार गएका छन्। दिँदै गर्दा त्यहाँ पार्वती र ती चन्द्रेकी आमाको झगडा हुन्छ। तपाईँले धेरैचोटि दुःख दिनुभयो सम्धिनी, अब किन अझै पनि दुःख दिन खोज्नुहुन्छ हामीलाई, त्यो छोड्नुहोस् भन्दै उनले त्यहाँबाट पैसा फिर्ता गरेर तपाईँको स्वार्थ बिना पैसा दिन लाग्नु भएको छैन, यो पैसा फिर्ता गर भन्दै त्यहाँ मुकेशलाई पैसा फिर्ता गर्न लगाएर घर लिएर आइन्। र अन्तमा उनले मेरो छोरो जे पनि गर्छु भनेर लिएर आएकी थिइन्। घरमा आएर पैसा नभएपछि उनले आफ्नो गहना निकालेर दिइन् र आरतीले लगेर हातमा दिँदै गर्दा उनले लगेनन्। उल्टै फिर्ता गरेर फेरि उनी आफ्नो घरमा डिलमा गएर बसेका थिए दर्शकवृन्द। पार्वतीले फेरि खोज्दै आइन् र उनले भनिन्, म पैसा दिन तयार छु तपाईँलाई, तपाईँले पैसा लानुहुन्छ भने मैले दिन्छु, तर कागज गर्नुपर्छ, कागज नगरिकन मैले दिँदैन भन्दै त्यहाँ पार्वतीले कागज गराएर दिन्छु भन्ने शर्तमा फेरि मुकेशले हुन्छ म गर्न तयार छु भन्दै गर्दा उनले तपाईँले आमालाई नभन्नु होला, आमालाई भन्नुभयो भने राम्रो हुन्न भन्दै पार्वतीले फेरि मुकेशलाई पैसा दिएकी छन् दर्शकवृन्द। पार्वतीले अब घर भाँड्ने पक्का भएको छ, आफ्नो परिवारमा भनेको नमान्ने ती पार्वती दर्शकवृन्द यति बेला अत्यन्तै खराब पात्रकी निस्किएकी छन्। अब मुना र चन्द्रलाई सधैँ दुःख दिने छिन् यिनले, अब हतियार बनाएर फेरि त्यहाँ सलबलाउने छिन् भने त्यो पैसा लगेर मुकेशले फसाउने छन् र त्यो गीत नचलेर अब के होला त दर्शकवृन्द, त्यो थाहा पाउनको लागि हामीले आउँदो एपिसोड गर्नुपर्ने हुन्छ भन्दै आजको यो छोटो भिडियोबाट बिदाउन चाहेँ। फेरि अर्को भिडियोमा भेटौँला। हवस् त, नमस्ते।